माथि मैदानतिर छु र भुइँस्याउ भन्ने पहिला सुनेको मात्र थिएँ, आज चाहिँ मेरो आँखाले लाइभ देख्दैछु र त्यो कुरा खन्दै खनेर हेर्नु पर्यो, चाख्नु पर्यो कस्तो हुँदो रहेछ है। हाम्रो भुइँस्याउको बोट रहेछ, कसरी खन्ने हो भन्ने
कसरी निकाल्ने? बुटै निकाल्ने हो, बुटा निकाल्ने होइन र?
कुरा। यो यी के त यो होइन र, यो हो, यो हो। हाँ ओइ, यो होइन र, यही हो भुइँस्याउ।
हजुर।
बाहिरै निस्केछ त अनि सबैचोटि निकाल्ने त होइन होला के रे, सबै त होइन होला, एउटा दुइटा निकाल्न न यो भइहाल्छ नि।
र
यी डल्लो गोलो गोलो हुन्छ कस्तो हुन्छ खै, म नि हेर्न आउँछु।
लाग्दो रहेछ।
खै यही हो भुइँस्याउ। के त छ त, हो डल्लो डल्लो हुँदो रहेछ, रातो हुँदो रहेछ,
त्यो त
तल तल हुन्छ ठुल्ठुलो। यो त बानी अमला जस्तै जस्तै भुइँस्याउ, नामै भुइँस्याउ। बटिलो भनेको कस्तो
यस्तो
हो, त्यस्तो जरा खन्ने हो कि तल तलको होला नि ठुलो त, भैटिने नै हो। खै गाइज, यो चाहिँ भुइँस्याउ भन्दो रहेछ यसलाई। ए जिन्दगीमा भुइँस्याउ भन्ने कुरा मैले देखेको पनि थिएन। गोलो हुन्छ हाँ, गोलो हाँ,
गोलो हुँदैन, लाम्चो हुन्छ कि
क्वाक्के छ नि त, त्यही होला। काँचै खाने हो कि पकाएर खाने हो?
काँचै
काँचै
यस्तो झुक्सिन्छ नि यो।
अरे यो भात देऊ न, निस्क्यो होला, भयो होला चाख्नलाई। गाई यसलाई भन्दो रहेछ भुइँस्याउ हो। यो हो त्यो डल्लो बरु छ त नि, यो स्याउ जस्तो छ। पटक त्यो त माउ होला। ओइ त्यो त माउ जस्तो, ऊ माउ नै हो, माउ जस्तो हो त्यो, बिचको माउ के। ए रुखै खतरा खुतुक पार्यो त तिमी त। यही हो भुइँस्याउ,
जरा चाहिँ
तरुल जस्तो हुँदो रहेछ।
बल्लैदेखि
त्यो टुक्रा देऊ त, ऊ त्यो हो, त्यो हो, त्यो
त्यसलाई अब अर्को अर्को ठाउँमा सार्न मिल्छ कि। चाख्नु भयो क्या त्यो त होइन कि अर्को मिठो हुन्छ कि
गुलियै नहुने रहेछ है।
हुन्छ है, कसैको हुन्छ
भयो के ऐ भयो
निकाल्छ पुरै निकाल्ने।
किन?
आमा
यो चाहिँ के तरुल अरे? भुइँस्याउ है। म यसलाई चाहिँ खोल्सेर यसरी म चाख्दैछु, स्वाद चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा। बेसै मिठो हुँदो रहेछ। यो चाहिँ हामी धुन जाँदैछौँ। हामी चाहिँ यसरी भुइँस्याउ धुँदैछौँ है। सबभन्दा बिग त यो रहेछ ठुलो होइन। अब चाहिँ हामीले यहाँ भुइँस्याउ धुँदैछौँ। यो त तरुल चाहिँ हुने रहेछ के। मैले ट्याक्क एक्सप्रेसन मतलब मेरो थिङ्किङ के दिमागमा भुइँस्याउ भन्ने बित्तिकै के आएको थियो थाहा छ?
क्या
यत्रो यत्रो डल्लो जमिनमै फल्छ होला भन्ने फिल भएको थियो कि त्यो अहिले पखालमा के
चाख्नु भन्दा कि चाख्नु न, चाख्नु न, चाख्नु न,
होइन। अहिले पछि खाम्ला नि, राख न राख न, हुन्न कि अहिले तत्काल त त्यत्रो त हुन्न।
ननु चाख्नु त।
यो यहाँ राख्ने हो कि यहाँ छटै
टोक्नु सानो नि कि ठुलो मिठो हुन्छ?
होइन, सानोबाट सुरु गर्नुपर्छ नि त त्यो कुरा। यो फर्स्ट टेस्ट हो, कस्तो हुँदैछ। यो त माउ हो क्या के,
माउ चल्ला थाहा छैन।
उनीहरू चल्लाहरू हुन् के अरे। ओभरअल एक्सप्रेसन चाहिँ कस्तो हुँदो रहेछ भने यसमा चाहिँ पानीको मात्रा धेरै हुँदो रहेछ होइन। अनि र आलु चाहिँ खाइँदो रहेछ।
आलु हुँदो रहेछ।
आलु भन्दा पनि उसको जस्तो के स्वाद के त्यो तरुल हुन्छ नि, लगभग लगभग तरुलको जस्तो जस्तो कटाकटी कटाकटी ला भाँचियो। धेरै बलियो भएपछि यस्तै हो। यो बोक्रा हो, यो चाहिँ छिप्पिएको रहेछ कि यो
योहरू खास पहिले निकाल्नु पर्ने हो कि
पुरानो भयो क्या अन्त यत्तिको हुँदाखेरि निकाल्नु पर्ने खासै मैला त छैन कि।
यस्तो डल्लो हुनुपर्ने कि भइसक्यो नि। टक्क टक्क
हेर्दा पनि स्याउ जस्तो भए पो भुइँस्याउ भन्न नि सक्छु। यसलाई त घर अर्को तरुल भन्न। युवराज सरले यसरी साफ गर्दै हुनुहुन्छ। फाइनल्ली यो चाहिँ के तरुल गरे ए भुइँस्याउ यसरी सफा भइसकेको छ।
भुइँस्याउ
र वरिष्ठ युवराज सरले धुँदै हुनुहुन्छ।
झम्काइ
भुइँस्याउ हेर्दाखेरि फर्स्ट एक्सपिरियन्स चाहिँ यत्रो डल्लो डल्लो फल्छ कि जस्तो आश गरेको थियो, स्याउ जस्तो तरुल जस्तै हुँदो रहेछ, लाम्चो खालको। अब स्वाद पनि चाख्न जाँदैछु है त। तिमी काट न।
यहीँ होइन र, कसरी काट्ने यसलाई?
हो त्यसरी
कपुरजी भेटघाटलाई हो कि काम थियो?
भेटघाटको लागि है थियो।
ए, आन्टीलाई थाहा छ कि नै आउनुहुन्छ भन्ने?
ए नाइ थाहा छैन, अब नजाने त होला। यो चाहिँ भुइँस्याउ हो, हाम्रो युवराज सरले काट्दै हुनुहुन्छ। जिन्दगीमा पहिलोचोटि भुइँस्याउ भन्ने देखेको। ओहो यस्तो हुँदो रहेछ है। भयो हौ गाइज, यो भुइँस्याउ
आमा आऊ खान।
भुइँस्याउ हो, म टेस्ट गर्दैछु।
यो अलि मिठो आउने।
लगभग लगभग नसपाती नसपाती को स्वाद आउँदैछ हो नि त। कस्तो छ?
मिठो छ।
प्रशस्त पानीले र चिनीले बेसी नै भरिपूर्ण हुँदो रहेछ। ल साथीहरू, यो चाहिँ भुइँ के अरे भुइँस्याउ हो, हामी खान्छौँ है त।
यो भुइँ स्याउ हो, मिठो छ। फाइनल्ली साथीहरू, हामीले घर तरुल खाएर पनि सिद्ध्याएका छौँ। स्वाद एकदम मिठो हुँदो रहेछ।
भुइँस्याउ हो कि?
ए वन स्याउ अरे, भुइँ स्याउ एकदम मिठो हुँदो रहेछ, खायौँ है, बहुत मिठो हुँदो रहेछ।